यो कतिखेर बोल्छ, कतिखेर बोल्छ त भएको थिएन गाइज। आज त एकदम अपिल गर्न आएको छु म केही कुरा। यो माया प्रेमको कुरा भनिसकेपछि एकदम यो म यो भन्ने हट्टाकट्टा जक्खड होइन, यहाँ हुँ होइन, जे भए पनि म यो हो त्यो हो जति जे हाल्यो भने मायाको कुरामा चाहिँ लचक्क लच्किँदो रहेछ गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आज सर्ट लाएर आज केटी हेर्न भन्ने रे क्या, आज हल्का रमाइलो त्यो कुरा चाहिँ। आज चाहिँ कमेन्टमा पनि भनिराख्नु भएको थियो, अहिले फेरि अहिलेको टाइमिङमा मैले अलि मायाको कुराहरू, प्रेमको कुराहरू गरिरहेको छु नि त। अनि सिजन दाइको लभ पऱ्यो क्या हो, को हो, के हो, को छ भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। अनि त्यसको बारेमा चाहिँ म आज के हो, कसो हो, कस्तो हो, के हो, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु गाइज। कस्तो भन्दा अब माया भन्ने चिज सबैलाई चाहिन्छ होइन। कहाँबाट सुरु गरेर कहाँबाट खतम गर्ने यो कुरा भन्ने कुरा। माया प्रेम भन्ने चिज सबैलाई चाहिन्छ जिन्दगीमा। हरेक मान्छेको लाइफमा चाहिँ एकजना माया गर्ने मान्छे चाहिँ आएकै हुन्छ कि, अनि आएकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो चाहिँ हामीले कसरी बुझ्ने कि उसलाई केयर आफूले गर्न सकिन्छ कि सकिन्न होइन, उसँग आफू बस्ने कि नबस्नेमा भन्ने कुराहरूमा डिपेन्ड पर्दो रहेछ कि। मेरो पनि लाइफमा एकजना थियो, छ कि छैन पनि भन्नेवाला चाहिँ म। यो अलि प्रेमको कुरा गरेपछि चाहिँ अलि एक्साइटेड हुन्छु म पनि, विष्णु दाई जस्तै होइन, दुला जस्तै। तपाईँहरूले पहिलाको भ्लगहरू हेर्नुभएको छ भने तपाईँहरूले बुझिसक्नुभयो होला। अनि कस्तो भन्दा अब पहिलाको कुरा गरौँ होइन, म मेरो योभन्दा अगाडिको भ्लगहरूमा पनि तपाईँहरूले अलि अगाडि एक वर्ष अगाडि चाहिँ मैले उनी भनेर हालिरहेको हुन्थेँ, मैले उसको भोइस मात्रै हालेको हुन्थेँ। उसँग चाहिँ मेरो राम्रो चलिरहेको थियो। अनि उसको चाहिँ मैले फेस रिभिल गरेको थिएन। धेरैजनाले त्यो भिडियो पनि हेर्नुभयो होला होइन, धेरैले हेर्नुभयो होला त्यो भिडियो चाहिँ, जहाँसम्म मलाई त्यस्तै लाग्छ। अनि अब ठिक पनि भयो फेस रिभिल नगरेको होइन त। अब बिचमा गएर अब यस्तो अब त्यस्तै त्यस्तै भयो बिचको सिचुएसनमा चाहिँ। अनि अब फेस रिभिल नगरेर को हो के हो भन्ने, अब मैले फेसै देखाएर ऊ मेरो गर्लफ्रेन्ड हो भनेर मैले गरेको भएदेखि होइन, उसलाई अहिले ह्याम्पर पर्न सक्थ्यो नि त। अनि बिचरा उसको केही दोष पनि छैन होइन, अब बिचरै भन्नु पऱ्यो होइन त। अनि हो नि त, अनि लाइफमा सबै कुराहरू राम्रो गरिदिएको मान्छेको माया त लागि नै हाल्छ नि होइन त। मेरो फेरि कस्तो थियो भन्दा रिलेसन राम्रै वर्षको थियो भनौँ न पहिलाको कुरा गर्दाखेरि चाहिँ। अनि 5 इयर्सको रिलेसनमा थिएँ कि म भ्लगिङ जर्नी भन्दा नि उसमा अब धेरै कुराहरू अब सबै कुराहरू अब प्राइभेट पनि हुन्छ कति कुराहरू होइन। अब अहिले त सेयर गर्ने मौका पाइयो नि त, पछि कुराहरू अब अहिले गर्दाखेरि यो कुराहरू अब हुन्छ नि त। अनि 5 इयर्स अब कस्तो थियो भन्दा अब राम्रो चलिरहेको थियो होइन। जस इक्जाम्पलको रूपमा पनि थियौँ कि हाम्रो साथीहरूसँग चाहिँ, मेरो साथीहरूसँग चाहिँ जे होस् हाम्रो रिलेसन देखेर भगुको चाहिँ राम्रै छ है, सिजनको राम्रै चलिरह है भन्ने, एकअर्काले एकअर्कालाई बुझ्ने होइन, टाइम दिने खालको थियौँ हामी होइन। अनि त्यो कस्तो हुँदो रहेछ भन्दा अब रिलेसनमा बस्दाखेरि एक डेढ वर्ष त रमाइलो हुन्छ होइन, मजा हुन्छ। त्यसपछि बिचमा अब जस्तो दुइटैले गर्ने भएर दुइटैले, मेरो मनमा लागेको कुरा है यो चाहिँ, अब दुइटैले कमाउने भएदेखि या दुइटै बेरोजगार भइएन भनेदेखि, दुइटैले केही जब गर्ने भएदेखि चाहिँ त्यो रिलेसनमा अझै त्यो हुन्छ नि त, त्यो रिलेसन टिक्छ पनि। अनि जस्तो अब के हुन्छ नि त, त्यो पैसाकै कुरा नआए पनि जस्तो गरियो भनेदेखि आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्न पाइन्छ नि त। तर बेरोजगारी भइसकेपछि जस्तो म त बेरोजगार हो होइन, अनि अब कति कुराहरू अब मैले होइन हुन्छ नि त, अब त्यो सोचे अनुसारले पनि गर्न कति कुराहरू सकेन होला, कति कुराहरूमा चुकियो होला। उसले चाहिँ कहिले पनि त्यस्तो भनेन। जस मलाई पहिला पनि अब भ्लगहरू गर्दाखेरि अब त्यही त हो, पेट्रोल हाल्नलाई पैसा चाहियो होइन, हिँड्नलाई खानालाई पैसा चाहिन्छ। अनि उसले दिइरहेको हुन्थ्यो मलाई होइन, जे होस् धेरै अमाउन्ट नसके पनि थोरै थोरै गरेर एकदम हेल्प गरेको मान्छे हो क्या मलाई मेरो लाइफमा। अनि मेरो फर्स्ट मलाई सब्सक्राइब गरेको पनि उसैले हो गाइज है, डटाटिकिन भन्न पर्दाखेरि। अनि च्यानल पनि उसले खोलिदिएको, यो च्यानल सिजन भ्लग्सको च्यानल पनि उसले खोलिदिएको। मलाई अकाउन्ट सकाउन्ट खोल्न यताउति केही पनि आउँथेन।
अनि माया चाहिँ एकदम गर्ने हो उसले मलाई, लास्टै केयरिङ हो, मेरो लागि लास्टै धेरै सोच्ने मान्छे हो ऊ चाहिँ। अनि बिचमा चाहिँ अनि कस्तो के भइदियो के भइदियो त नि उसले चाहिँ जब गर्छ नढाँटिकन भन्न पर्दाखेरि ऊ सानैदेखि नै लगभग 12 सानैदेखि 12 ऊ 11मा हुँदाखेरि हो, म फर्स्ट इयरमा हुँदाखेरि हाम्रो लभ परेको। अनि फर्स्ट इयर त्यो उसले 12 दिएपछि चाहिँ पोखरा गएर अनि जब गर्न लाग्यो कि उसले चाहिँ। अनि उतै फ्यामिलीसँग बस्ने त्यसरी बस्न लाग्यो ऊ चाहिँ। अनि हेल्प एकदम गरेको मलाई धेरै कुराहरूमा, मैले नबुझेको कुराहरूमा यसरी गर्नुपर्छ, यो कुराहरू गर्नुपर्छ, स्टिल अझै पनि कति याद आउँछ भन्ने मलाई मात्रै थाहा। अनि त्यस्तो थियो होइन। अनि बिचमा चाहिँ अब त्यस्तै भइदियो त नि कि। अनि 3-4 वर्षसम्म राम्रै चलिरहेको थियो। पछि चाहिँ अलि अब डिस्कसहरू पर्ने, अनि डिस्कसहरू परेर के के सानो सानो कुरामा अब उसलाई रिस उठ्ने, अब मैले उसले भनेको टाइमहरू मैले दिन नसक्ने। यो भ्लग फेरि कस्तो हुन्छ भन्दा जो जसले पनि भ्लग बनाउनुहुन्छ उहाँहरूलाई थाहा छ कि टाइम अलि के हुन्छ, हुन त मनदेखि नै चाहियो भन्थे, भन्नु खोजेको त अब टाइमै दिन्छ भने हुन्छ, तर भिडियो गराउँदाखेरि अब यो गर्ने त्यो गर्ने अब त्यही धुनमा भइन्छ। अनि एकैछिनमा गर्छु भन्दाखेरि फेरि अर्को भिडियो गराउँदाखेरि अब भिडियोहरू गराइराख्नुपर्छ होइन, सानो सानो अब हेर्दाखेरि पो हुन्छ नि त, तर त्यहाँ धेरै कुराहरू भइरहेको हुन्छ अनि बिर्सिने कि, अनि त्यस्तो कुराहरू हुने, अनि टाइमै नदिए जस्तो हुने, अनि त्यस्तो टाइपको पनि भयो सँगसँगै। अनि हामी दुइटैको मिलिमत्तमा भनौँ न, उसलाई पनि मसँग अलि ऊ भएको होइन, अनि मलाई पनि अब त्यो टाइमिङले नै त्यस्तै बनाइदियो कि बिचमा अब छुट्न त कसलाई नै मन हुन्छ र होइन, कसैलाई नै मन हुन्न रिलेसनमा बसिसकेपछि, अझै त्यत्रो वर्ष बसेपछि। अनि त्यस्तोहरू भएको थियो। अनि जस बिचमा हल्का हाम्रो ट्याट्याङ फ्याट्याङ भयो, सबैकोमा हुन्छ। अनि हुँदाहुँदै हाम्रो पनि डेन्जर झगडाहरू हुन्थ्यो। अनि बिचमा चाहिँ मिल्यो कि कुराहरू मिल्थ्यो, अनि फेरि झगडा हुन्थ्यो। अनि यो टाइममा चाहिँ अलि त्यस्तै भइदियो क्या, अब भने जस्तो इफोर्ट पनि आफूले दिन सकिएन। अनि त्यस्तै त्यस्तै भइदियो त नि। अनि त्यसपछि सकियो नचाहँदा नचाहँदै दुइटैको, अब दुइटैले हुन्छ भन्ने तरिकाले, अब दुइटैलाई ह्याम्पर नपर्ने तरिकाले, कसैले पनि कसैलाई असर नपर्ने तरिकाले चाहिँ हामी छुट्टियौँ, मिलिमतमै जस्तो के हुन्छ नि त, ओके टाइपले छुट्टियौँ हामी चाहिँ। त्यस्तो भएको थियो रिलेसनमा। अनि त्यसपछि 1 वर्ष हुन लागिसक्यो यो कुरा भएको पनि। अनि त्यसपछि चाहिँ अब जस्तो मलाई चाहिँ कस्तो लाग्यो भन्दा ऊ त्यस्तो बुझ्ने मान्छे होइन, अब बुझिदिन्थ्यो मलाई। अनि त्यत्रो टाइमिङ भएको पनि अहिले कस्तो भन्दा करियरमा फोकस हुन पर्ने देखियो क्या अहिले त, लभ भन्दा पनि रियल भन्न पर्दा है, एकदम माया प्रेममा भन्दा पनि अहिले करियरले यस्तो हिट हानेको कि मलाई यस्तो हुन्छ कि गाइस, के गरौँ कसो गरौँ लाइफमा, कस्तो तरिकाले गरौँ भन्ने हुन्छ कि अलि के त्यो कुराहरूले खेल्छ। अनि बोल्न चाहिँ बोल्छु होइन, कुराहरू चाहिँ होइन, अब नर्मल अब बाटोमा हिँड्दाखेरि पनि होइन, भन्न खोजेको चिनेकोसँग म मजाले बोलिदिन्छु होइन। अब मान्छेले कस्तो तरिकाले सोच्नुहुन्छ होइन, अब म बोल्ने मान्छेहरूसँग होइन, अब उहाँहरूसँग अब राम्रै तरिकाले हुन्छ नि त, घरिघरि अब त्यो राम्रै तरिकाले जिस्काइदिन्छु मैले, हल्का चञ्चले चकचके टाइपको हुन्छु, तर राम्रै तरिकाले त्यस्तो त्यो ह्याम्पर नपर्ने तरिकाले अब कुरा कुरामा जिस्किने पनि भइ नै रहेको छ त्यो होइन, नत्र त्यो हुन्छ नि त। अहिले चाहिँ रिलेसनमा चाहिँ म छैन कि गाइस, नढाँटिकन भन्न पर्दाखेरि चाहिँ रिलेसनमा छैन, तर खुसी चाहिँ म एकदम खुसी छु अहिलेको टाइममा, किनभने हुन्छ नि त त्यो टाइमले गर्दाखेरि नि कति कुराहरू छुटिरहेको छ कि हुन्छ नि त, आफ्नो फोकस एकतिर छ, अनि त्यो आफूले मनले चाहँदा चाहँदै पनि टाइम दिन नसकेको जस्तो भइदियो कि, कुकुरको काम नि छैन फुर्सद नि छैन भने जस्तो मेरोमा चाहिँ त्यस्तो भयो है। अब हेर्दाखेरि देखिन्न तर गाह्रो छ नि त, भ्लग बनाउनु पर्यो, अब कस्तो बनाउने के तरिकाले बनाउने भन्ने हुन्छ होइन। अब त्यो बनायो, अनि बनाएर फेरि अब रातभरि एडिट गर्नुपर्छ, अब एडिट गऱ्यो अनि यसमा यस्तो थप्छु यस्तो थप्छु भन्दा भन्दा बिहान 3-4 बजिदिन्छ, कहिले 12, 1, 2 बज्छ। अनि त्यस्तो नै चलिरहेको त नि। अनि उठ्ने टाइम छैन, सुत्ने टाइम छैन, केही पनि ठेगान छैन, अनि खाने टाइम छैन, त्यस्तो भइरहेको छ। अनि अहिले चाहिँ छैन गाइज, रियल भन्न पर्दाखेरि चाहिँ छैन। अनि उसलाई पनि मेरो पहिला उनी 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 भन्थेँ के अरे भाइ, उसलाई पनि केही दोष दिन्न मैले। त्यसरी जे होस् खुसी भऊ होइन, राम्रो गर, राम्रो गरिराखेको छ होइन, राम्रो गरेकोलाई एप्रिसिएट अलवेज हो होइन। मैले पहिला पनि उसँग बोल्दाखेरि भन्थेँ, अब मसँग भन्दा बढी अब तिमीलाई होइन कसरी खुसी हुन्छ, तिम्रो आफ्नो लागि खुसी चाहिँ गर है भनेर मैले पहिल्यैदेखि नै भन्थेँ, म चाहिँ त्यो टाइपको थिएँ। अनि अहिले चाहिँ त्यस्तै त्यस्तै भयो। अनि अब त्यस्तै त्यस्तै भयो त नि त्यो कुराहरूमा। अनि अब त्यो मैले चाहिँ क्लियर गरिदिन खोजेको चाहिँ अहिले अब म रिलेसनमा चाहिँ छैन है, रियल भन्नु पर्दाखेरि रिलेसनमा छैन। अब त्यो मन मिल्ने मान्छेहरू मेबी अहिले चाहिँ एकदम फोकस हुन पर्ने छ कि, आफ्नै काममा फोकस हुन पर्ने छ। अनि त्यही भएर टाइम पनि त्यसरी छैन। टाइम छैन भन्दा नि अलि त्यो अब त्यस्तो अब भने जस्तो पनि भइरहेको छैन। अनि अब मलाई मन परेकोलाई अब म मन पर्दैन, म मन परेकोलाई ऊ मन पर्दैन, त्यही त हो नि होइन। अनि त्यति खासै म त्यो राम्रो खालको मान्छे पनि होइन, अनि होइन चकचके चञ्चले, अनि त्यस्तै टाइपको हो म। अनि त्यही भएर त्यो कुराहरू हो गाइज, त्यस्तो केही पनि छैन। अब आउने दिनमा चाहिँ होला होला नहोला भन्न सकिन्न। अब को को हुन्छ के हुन्छ, घरिघरि सोध्छु को पर्ला यार बुढी यार, कस्तो बुढी पर्ने यार भन्ने हुन्छ कि घरिघरि होइन। अब कस्तो पर्छ कस्तो पर्छ होइन, कहीँ अब बिहा हुँदाखेरि एरेन्ज म्यारिज भयो भने भोलि आएर लभ परेन भनेदेखि त एरेन्ज म्यारिज गर्दाखेरि त अब मोटाउनुलाई या फेरि आफूभन्दा सानो बिहा गर्नुपर्छ, बुढी सानोदेखि नि जक्खर फेरि बुढो भएर बुढी यत्रो देखियो, त्यस्तो सोच पनि आउँछ कि गाइस घरिघरि है। के हुन्छ कस्तो हुन्छ अब भोलिको दिनमा, अब भगवान्ले जुराउनु भयो भनेदेखि होला, अब के थाहा, अब पहिलाको सँगै मिल्न पनि लेखेछ कि होइन, जे नि हुनसक्छ नि त होइन। पहिलाको अब पहिला पहिला वान साइडेड लभहरूसँग पनि हुनसक्छ कि होइन, जोसँग जे पनि हुनसक्छ नि त। अब टाइमिङ हो, सम्बन्धै बिग्रेर त्यस्तो एउटाले एउटालाई केयर दिने भन्दा पनि त्यो टाइमिङ नै त्यस्तै भएर चाहिँ त्यस्तो भएको हो। अनि मैले चाहिँ हाम्रो भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, भाइ बहिनीहरूलाई चाहिँ रिलेसन भनेर चाहिँ अति फोर्सली चाहिँ नआउनु होला, किनभने प्यारेन्ट्सहरूले धेरै गरिराख्नु भएको छ। म चाहिँ रियल भन्नुपर्दा मलाई कहिले पनि दुःख त लाग्छ ब्रेकअप हुँदाखेरि होइन, नरमाइलो त लाग्छ, तर के हुन्छ नि त मलाई कहिले पनि त्यो ऊ त्यसले छोड्यो यस्तो उस्तो भन्ने टाइपको चाहिँ कहिले पनि त्यस्तो टाइपको भएन कि, किनभने लाइफमा अपकमिङ बेटर हुन्छ भन्ने तरिकाले सोच्नु होला होइन। मेन भनेको फ्यामिली हो। कतिजनाले सुसाइड गरिराख्नु भएको छ लभको कारणले गर्दाखेरि होइन, त्योभन्दा पनि आफ्नो फ्यामिलीको बारेमा सोच्नु होला। हामी अब बच्चादेखि अब बच्चा यत्तिकै ठुलो भयो जस्तो गरिन्छ, तर मेन भनेको फ्यामिली हो नि त। फ्यामिलीले कति कुराहरू हाम्रो लागि सेक्रिफाइस गरेर हामी यत्रो भएको। अब हामी लभ भनेर यो त्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब माया भनेर त्यो बढी अतिवृद्धि गर्नुहुन्न कि, त्यो गऱ्यो भने झन् सकिन्छ कि, त्यो के हुन्छ नि त, त्यो माया नै रहन्न कि झन् कि त्यो आफूले बढी दियो भनेदेखि चाहिँ त्यो ठिक्क दिने होइन, फ्यामिली छ भने सोच्नु होला। अनि भोलिको दिनमा चाहिँ कोही होइन छोडेर गयो भने पनि अब सबैले त अब माया गर्न मात्रै भनेर पनि अब ट्रु लभ गर्न मात्रै भनेर नि अब बोलेको हुन्न नि त कसैले अब होइन त। अब टाइम पासको लागि नि बोलिरहेको हुन्छ धेरै जसो आजभोलिको जमानामा त्यही छ, टाइम पास होइन, हाई हेलो इधर उधर होइन, त्यही त हो नि, त्यस्तै त्यस्तै छ। त्यही भएर अनि लभमा परेर डिप्रेस्ड हुनुहुन्छ भने त्यो चाहिँ अलि त्यसमा चाहिँ नआउनु होला गाइज है, अपकमिङ राम्रो हुन्छ, त्यो कुराहरू बुझ्नु होला। म चाहिँ त्यही भन्छु, जस्ट मेबी वान डे होइन, अब पर्ला नपर्ला, तर अहिले चाहिँ म रिलेसनमा छैन गाइज, रियल भन्न पर्दाखेरि। यो अपिल हो सबैजनाको लागि, मलाई एउटा गर्लफ्रेन्ड खोजिदेऊ भन्ने होइन, होइन मजाक गरेको त्यो कुरा चाहिँ। अनि मैले अघि पनि भने, जिस्किने ज्ञान त भइहाल्छ नि, जिस्काउने नि कस्तो तरिकाले जिस्काउने भन्ने कुरा हुन्छ नि त केटीहरूलाई अब होइन, भन्न खोजेको नराम्रो तरिकाले, नराम्रो इन्टेन्सनले होइन नि त, भन्न खोजेको राम्रै तरिकाले होइन, हजुर कस्तो राम्री हो कि भनेर भनिदिँदैमा, तिमी कस्तो राम्री हो कि भनिदिँदैमा त त्यो नराम्रो त भएन नि त, त्यही हो। अनि अब कस्तो तरिकाले लिग्नुहुन्छ भन्ने कुरा हो होइन, त्यही हो, ठिक चलिरहेको छ, राम्रो चलिरहेको छ, म खुसी छु। अनि भोलिको दिनमा त्यही हो, सबैजनालाई राम्रो होस् होइन, राम्रो रिलेसन होस्, सबैको टिकोस्। अनि मलाई चाहिँ मेन चाहिँ रिलेसन नटिक्नमा चाहिँ एउटा चाहिँ हाम्रो देशमा बेरोजगारी भइयो नि त, भन्न खोजेको अब कतिजनाले त अब बुझिराख्नु भएको छ, त्यो बवाल हो होइन, तर छुट्ने चाहिँ एउटा के हुन्छ नि त, केही गर्न नसक्दाखेरि होइन, एउटा छोरा मान्छेको चाहिँ होइन त, स्पेसल्ली अब सबैजना हाम्रो केटाहरूलाई थाहा नै छ, दाईहरू साथीहरू भाइहरू सबैलाई थाहै छ होइन। मेन भनेको आफू जागिरेर आफूले फुलफिल निड्सहरू गर्न पाइयो भने मजा भयो। गर्लफ्रेन्ड घुमाउन नि यो उमेरमा अब घर पैसा मागेर जानु पऱ्यो भने त नरमाइलो मजा भएन नि त। अनि कति दिन दिन्छ नि त नि घरकोले नि, अब आफूसँग भयो भनेदेखि जाऊँ न त बेबी, जाम यता जाम उता जाम हुन्छ नि त होइन त। अब घर भनेर हिँड्न पनि अब कति दिन हिँड्ने हो होइन त, त्यो कुराहरू 1500 2000ले होइन, पैसा कति अहिले महँगाइ त्यस्तै महँगाइ छ, खाजा खाएको ठाउँमा पनि कति आउँछ होइन त, रियल त्यस्तो हो। त्यही भएर आफू चाहिँ रोजगारी नै हुनपर्छ होइन, आफूले गरियो भनेदेखि चाहिँ त्यो चाहिँ जस ठिक हुन्छ जस्तो लाग्छ। छोरीमा भन्दा पनि छोरामा चाहिँ अब कतिजनाको अब फेलियर भएर पनि अब कतिजनाले त सपोर्ट गर्नुभएको छ होइन। अब आफूले के छोरी मान्छे भएर नि अब आफैले कमाएर बोयफ्रेन्डलाई दिने, ल गर तैँले गर भनेर नि कति केटाहरूले राम्रो गरेर होइन जे होस् ठाउँमा पुगेको पनि हुनुहुन्छ नि त। अनि अब कतिको त्यो हुन्न, अब सबै कुरामा त्यस्तै त्यस्तै छ त नि कि कसैले गरिरहेको छ कसैले गरिरहेको छैन, कारण त्यो पनि छ भन्न खोजेको है हाम्रोमा चाहिँ। नत्र छोरी मान्छेहरूले पनि धेरै अब होइन तैँले नगरे नि म गर्छु है भनेर जे साथ सपोर्ट गरेर आफू बाहिर भएर नि यहाँ हेर्नुभएको पनि त हुनुहुन्छ नि त धेरैजना छोरा मान्छेहरू यहाँ बसेर बाहिर, अहिले त्यो जमाना भइसकेछ। त्यही हो, अन्तिममा भन्नुपर्दा त्यस्तो केही छैन। अब भोलिको दिनमा के कस्तो हुन्छ भयो भने चाहिँ म तपाईँहरूलाई भनि नै हाल्नेवाला छु। त्यही नै हो, मेरो केटी साथीहरू नि छ है, जे होस् छ होइन, राम्रो राम्रो मलाई बुझिदिने, जे होस् साथीको तरिकाले होइन, जे होस् हेल्पहरू गरिराख्ने चाहिँ छ, म नढाँटिकन भन्न पर्दाखेरि होइन, त्यो कुरा नि भन्न पऱ्यो। र त्यही हो गाइज, आज बाहिर पानी परिरहेछ, टाइम पनि 4 बजिसक्यो, एडिट गरेर बस्दाखेरि कति 2:30 3 भएको थियो। अनि भिडियो सेभ गर्नु पऱ्यो, टाइटल लेख्न पऱ्यो, अनि फेरि हाल्न पऱ्यो, अपलोड गर्न पऱ्यो, त्यस्तै भइरहेको थियो। अनि आज यसो त्यही हो, अब भोलि अब भन्न सकिन्न, ल पर्न पनि सक्छ। हस्, त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। डेली भ्लग हो, आज लभको बारेमा भयो। ल अरू केही बुझ्न छ भने कमेन्टमा भन्नु होला, म नेक्स्ट भ्लगमा भन्छु। कति आनन्द हुन्छ, कति आनन्द हुन्छ यसरी मन हलुङ्गो भएर बोल्न भन्ने, मनमा भएको कुराहरू यसरी व्यक्त गर्न पाउँदाको नि मजा छुट्टै छ। हस्, नमस्ते गाइज, बाई बाई, आफ्नो ख्याल राख्नुहोस्। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस्, बाई बाई।